नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म अनिल बोगटी उपस्थित भएको छु। कार्यक्रममा आज हामी संविधान संशोधनको मुद्दामा दलहरूबीच भइरहेको बहस साथै सरकारले ल्याएको अध्यादेश लगायत समसामयिक विषयमा सत्तारूढ नेकपा एमालेका सचिव योगेश भट्टराईसँग कुराकानी गर्दैछौँ। श्रोता, कार्यक्रमका हाम्रा अतिथिसँग तपाईँको कुनै जिज्ञासा भए हामीलाई 5192 076मा टिपाउनुहोला। कृपया कार्यक्रमका दौरानमा सोधिएका प्रश्न नराख्न आज पनि म तपाईँहरूलाई अनुरोध गर्दछु। आजका हाम्रा अतिथि नेकपा एमालेका सचिव योगेश भट्टराई हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। भट्टराईज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
संविधान संशोधन तत्काल होइन, 2087मा गर्ने हो भन्ने प्रधानमन्त्री एवं तपाईँहरूको पार्टी अध्यक्ष केपी शर्मा ओलीको भनाइले राजनीति तरङ्गित भएको छ। के एमाले संविधान संशोधनको भाका फेरेको हो?
यो विषय हाम्रो पार्टी अध्यक्षले केन्द्रीय कमिटिको बैठकमा प्रसङ्गवश उठाउनु भएको विषय हो र त्यसपछि करिब एक हप्ता जति मिडियामा प्रमुख समाचारको रूपमा आएको छ र तपाईँले पनि आजको यो अन्तर्वार्तामा पहिलो प्रश्न नै यही सोध्नुभयो। अहिलेको छलफलकै विषय छ र त्यहाँ चाहिँ हामीले नेकपा एमाले र नेपाली कङ्ग्रेसको बीचमा सत्ता समीकरण गर्ने निर्णय गर्दा 7 बुँदे सहमति गरेका छौँ। त्यो 7 बुँदे सहमतिको सम्भवतः दोस्रो बुँदामा संविधान संशोधनको विषय हामीले उल्लेख गरेका छौँ। नेपालको संविधान 72मा हामीले जुन घोषणा गऱ्यौँ त्यो आएको 10 वर्ष लगभग अब बितेको छ। 10 वर्षमा संविधानको पुनरावलोकन गर्ने, सीमावलोकन गर्ने, समीक्षा गर्ने सबै कुरा संविधानमै उल्लेख भएको छ। फेरि संविधान संशोधन गर्ने कुरा यो पहिलो पटक हामीले उठाउँदै आएको पनि होइन। बीचमा संविधान संशोधन भइ पनि सकेको छ केही विषयमा, यो नौलो विषय पनि होइन। र अहिलेको आवश्यकताले मूलत राजनीतिक स्थायित्वका कुराहरू, कतिपय संवैधानिक निकायको काम कर्तव्यका कुराहरू, संसदका प्रभावकारी ढङ्गले अगाडि बढाउने विषय, सङ्घ प्रदेश र स्थानीय तहको समन्वयका विषयहरू, अधिकार बाँडफाँडको विषय, यी तमाम हामी 10 वर्षमा थुप्रै अनुभव हासिल गरेका छौँ र यसलाई केही संशोधन गर्नुपर्ने कुरा उठेको हुनाले दुई पार्टीको बिचमा त्यो सहमति भएको हो। र त्यसमा केन्द्रीय कमिटीको बैठकमा अध्यक्षले यो कुरा हाम्रो सहमति हो, हामी अगाडि बढ्छौँ, त्यसका निम्ति दुई पार्टीले आवश्यक गृह कार्य थालेको छ, छिटै कार्यदल बनाउँछौँ, यो सबै भनिरहनु भएको थियो र साथसाथै अब सङ्ख्याको कुरा पनि उहाँले उठाउनु भएको हो। मूलत राष्ट्रिय सभामा अलिकति जटिल छ। यदि राष्ट्रिय सभाले त्यो कुरा स्वीकार गर्न सकेन अथवा हामीले आवश्यक सङ्ख्या पुर्याउन सकेनौँ त्यहाँ भने यो केही लम्बिन पनि सक्छ, तर हामी यो कुरालाई अगाडि बढाउँछौँ भनेको थियो। त्यो कुरा चाहिँ अब 87 भन्ने कुरा आयो कि 87 भनेको चाहिँ
87 भनेको उहाँले झुकिएर भन्नुभयो हो कि साँच्चैकै भन्नुभयो हो?
झुकिएर होइन कि राष्ट्रिय सभामा सङ्ख्याको अवस्थालाई हेर्दाखेरि नेकपा एमालेको सङ्ख्या र नेपाली काङ्ग्रेसको सङ्ख्याले मात्रै 2/3 पुग्दैन। त्यसको निम्ति अरू दल सहमत भएनन् भने राष्ट्रिय सभाको त सङ्ख्या थपघट हुँदै जान्छ, हरेक 2 वर्षमा घट्ने बढ्ने हुँदै जाँदाखेरि 87 पनि पुग्न सक्छ। तर हामी यो प्रक्रिया चाहिँ अगाडि बढाउनुपर्छ भनेको हो र त्यसको सन्दर्भमा हामीले दुई पार्टी बिचमा छलफल गरेर कार्यदलको स्तरमा काम गर्ने भनिसकेका छौँ। अब छिटै नै यसको एउटा निष्कर्षमा हामी पुग्छौँ। अहिलेको चालु संसद नै, चालु भन्नाले अहिलेकै संसद 84को निर्वाचन अगाडिकै संसदमा यो कुरा टेबल हुन्छ। अब प्रतिनिधि सभामा हामीलाई सङ्ख्याको त्यति ठुलो समस्या छैन, किनभने कङ्ग्रेस र एमाले र सत्तारूढ अन्य दलहरू मिलेपछि झन्डै हामी 2/3 त पुगि नै हाल्छौँ। राष्ट्रिय सभामा पनि अब नेकपा माओवादी अरू दलहरू, प्रतिनिधि सभामा पनि माओवादी अरू दलहरूसँग पनि त हाम्रो छलफल हुन्छ।
तर नि असार 17 गते 7 बुँदे सहमति गर्दा राष्ट्रिय सभामा तपाईँहरूले भने जस्तो 2/3 बहुमत पुग्दैन भन्ने जानकारी त्यति बेला थिएन र भने?
त्यो बेला पनि जानकारी थियो, जानकारी नभएको होइन। त्यस कारणले नै संविधान संशोधनको आवश्यकतालाई हामीले उठाएका हौँ। अब यो संविधान संशोधनको विषय आवश्यकता र एउटा एजेन्डा हो, यो कुरा हामी अगाडि बढाउँछौँ। अब कुन कुन दलले समर्थन गर्नुहुन्छ, कुन कुन दलले गर्नुहुन्न, समर्थन गर्नुभयो चालु संसदबाटै यो पास हुन सक्छ, समर्थन गर्नु भएन कङ्ग्रेस र एमालेको एजेन्डाको रूपमा स्थापित हुन्छ, त्यसमा के ठुलो फरक पर्यो त?
तर 2082 को माघ फागुनमा राष्ट्रिय सभाको निर्वाचन हुनेछ, त्यति बेलासम्म कङ्ग्रेस र एमालेको बहुमत पुग्यो भने त अहिले नै संविधान संशोधन गर्ने बाटोमा गइन्छ भने 87को भाका चाहिँ एमाले फेर्यो, 7 बुँदे सहमतिको चाहिँ अपमान गर्यो भनेर सत्ता साझेदार नेपाली कङ्ग्रेसका नेताहरू भन्न थाल्नु भएको छ।
सात बुँदे सहमतिप्रति हाम्रो पार्टी र स्वयं अध्यक्ष प्रधानमन्त्री पूर्ण प्रतिबद्ध हुनुहुन्छ र यो 84 सम्मको दुई पार्टी बीचको समीकरणको मुख्य आधार नै सात बुँदे सहमति हो। त्यो सहमति नेकपा एमालेको तर्फबाट तलमाथि हुँदैन र नेपाली कङ्ग्रेसको तर्फबाट पनि तलमाथि हुने कुनै सम्भावना छैन। कङ्ग्रेसका सभापतिज्यूले जुन सार्वजनिक वक्तव्य दिनुभएको छ यस सन्दर्भमा यो केही समय यतादेखि सत्ता परिवर्तन हुन्छ कि सरकार तलमाथि हुन्छ कि भनिरहँदा उहाँले स्पष्ट ढङ्गले म सरकार ढाल्ने पक्षमा छैन, केपी ओलीले ढाल्नुपर्ने आवश्यकता छैन भनिसकेपछि यो दुई पार्टी बीचको सहमति कुनै पनि ठाउँबाट कोट्टिने, चोइटिने, बिग्रिने अवस्था देखिँदैन होला। अब यसमा कङ्ग्रेसभित्रको कतिपय साथीहरूको टिप्पणी होला, असन्तुष्टि होला, त्यसलाई सम्मान गर्दै अगाडि बढ्नुपर्छ। दुई पार्टीको सहमति चाहिँ यो कारणले भत्किने अवस्था छैन। प्रधानमन्त्रीजीले सङ्ख्यात्मक अवस्थाको जानकारी केन्द्रीय कमिटीलाई गराउनु भएको हो। मिडियामा त्यसको सब व्याख्यात्मक टिप्पणी भन्दा पनि 87को कुरा बढी हाइलाइट भएर आएको हो। म फेरि पनि भन्छु, हामी सात बुँदेप्रति प्रतिबद्ध छौँ। संविधान संशोधन सम्बन्धी कार्यदल बनाएर हामी अगाडि बढ्छौँ।
यही विषयले गठबन्धनमा समस्या ल्याउँदैन भन्नेमा तपाईँहरू निश्चिन्त हुनुहुन्छ त्यसो हो भने?
यो विषयले ल्याउँदैन, यो विषयले ल्याउँदैन। अब अन्य विषयले पनि ल्याउने सम्भावना देखिँदैन, किनभने अब एउटा ठुलो पार्टी र अरू साना पार्टी मिलेर सरकार बन्दा कहिलेकाहीँ त्यहाँ एक पार्टी अर्को पार्टीले छल्ने भाग्ने खतरा पनि हामीले विगतमा देख्यौँ। अब दुई समान पार्टीको समीकरणमा एक अर्काले धोका दिने कुरा सम्भावना कम हुन्छ। मित्रता पनि जमेर हुन्छ, प्रतिस्पर्धा पनि जमेर हुन्छ। नेपाली कङ्ग्रेस र हाम्रो बिचमा विगतमा हेर्नुभयो भने मित्रता पनि हाम्रो एकदम जमेर भएको छ। ठुल्ठुला घटनाहरू घटाएका छौँ हामीले, परिवर्तन गरेका छौँ। प्रतिस्पर्धा पनि जब कङ्ग्रेस र हामी उत्रिन्छौँ जमेरै गर्छौँ, होइन? त्यसो भएको हुनाले यसमा त्यति ठुलो समस्या आउँदैन।
अङ्कगणितका हिसाबले त यो गठबन्धन सुरक्षित नै छ, तर 6 महिनाको काम गराई हेर्दा यसको औचित्यमाथि चाहिँ प्रश्न उठ्न थालेको छ नि, के भन्नुहुन्छ यो बारेमा चाहिँ?
हो, त्यसमा त स्वयं प्रधानमन्त्रीजीले पनि केन्द्रीय कमिटीको बैठकमा पेश गरेको प्रतिवेदनमा हाम्रो अध्यक्षजीले यो कुरामा केही असन्तुष्टि, केही कमजोरी भएको कुरा स्वयं स्वीकार्नु भएको छ र सरकारलाई गति दिनुपर्छ भन्ने कुरा उहाँले भन्नुभएको छ। तर हाम्रो पार्टीको केन्द्रीय कमिटीको बैठकले पनि जति पनि साथीहरू बोल्नुभयो, झन्डै झन्डै 250 जना जति साथीहरू बोल्नुभयो 3 दिनमा, प्रायः सबैले सरकारको कामलाई थप गति दिनु पर्यो, अगाडि बढाउनु पर्यो भनेर ध्यान आकर्षण गर्नुभएको छ। त्यसै कारणले सरकारमा रहेका दुईटा दलले तत्काल केही परिणाम निकाल्नका निम्ति केही कार्यदल स्तरमा हामी काम गरिरहेका छौँ।
हजुर, तपाईँ पनि एउटा कार्यदलको सदस्य हुनुहुन्छ।
हजुर हो, संसदमा भएका विधेयकहरूलाई छिटो अगाडि बढाउने कुराहरू छन्। भर्खरै अध्यादेश आएको छ, त्यो पनि तपाईँले पक्कै मलाई सोध्नु नै हुन्छ होला। अध्यादेशको सन्दर्भमा पनि केही अति आवश्यक इसेन्सियल विषयवस्तुलाई समेटिएको छ। सुशासनको सन्दर्भमा, आर्थिक लगानीलाई सुरक्षित गर्ने सन्दर्भमा लगायतका विषयहरूलाई अब थप प्रभावकारी बनाउँदै अब एउटा त के छ भने लिमिटेसन गएको सरकारको नीति कार्यक्रम र बजेटमा हामी चलिरहेका छौँ। विष्णु पौडेलजी अर्थमन्त्री आएपछि झन्डै झन्डै 32-35 अरब जति विगतको पेमेन्ट उहाँले गर्नुभयो। अझै पनि 20-25 अरब विगतकै पेमेन्ट बाँकी रहेछ, हेर्नुहोस् होइन, झन्डै 50-60 अरब त विगतको पेमेन्टमा जानेवाला छ। राजस्व सङ्कलनको अवस्था विगतभन्दा केही सकारात्मक भए पनि पर्याप्त छैन। अब यो स्थितिलाई अर्थतन्त्रलाई लयमा फर्काउने र एउटा निजी क्षेत्र र लगानीकर्ताहरूको बिचमा विश्वास बढाउने कुरामा सरकार लागि परेको छ। अब यी दुईटा हिजो आएका अध्यादेशहरू, अस्ति सहकारीको अध्यादेश अनि अब संसद बसिरहँदा संसदबाट पास गर्ने विधेयकहरूले सरकारको प्रभावकारितालाई अलिकति गति दिन्छ र आउने नीति कार्यक्रम र बजेटमा हामी त्यसलाई अहिलेको कमजोरीहरूलाई सच्याउने गरी अगाडि बढ्छौँ।
प्रधानमन्त्रीलाई पनि यो सरकारले त्यति काम गरेका छैन भन्ने लाग्ने, मन्त्रीलाई पनि लाग्ने, सत्तारूढ दलका नेतालाई नै लाग्ने, अनि जनतालाई चाहिँ के लाग्न पाउँछ यस्तो अवस्थामा?
पाउँछ, जनताले आफ्नो असन्तुष्टिहरू राख्न पाउनुहुन्छ, गुनासोहरू राख्न पाउनुहुन्छ, राखी पनि रहनुभएको छ नि। सार्वजनिक सञ्चार माध्यमहरूबाट, सामाजिक सञ्जालबाट ती गुनासोहरू आएको हुनाले त सरकारले कतिपय नीतिगत सुधार गरिरहेको छ, कतिपय कानुनी परिवर्तन गर्नुपर्ने ठाउँमा पुगेको छ, अध्यादेशहरू ल्याएर सहकारीको सन्दर्भमा कारवाही प्रक्रियालाई अगाडि बढाउनु पर्ने ठाउँमा पुगिरहेको छ।
यो सरकारको गुनासो, विरोध भन्नुहोस्, आक्रोश भन्नुहोस्, यसको सम्बोधन नै हो डेमोक्रेसीमा।
तर सुशासनका लागि चाहिँ पटक्कै काम गर्न सकेन, आफू पक्षीय नेताहरूलाई मात्र जोगाउने प्रयत्न चाहिँ यो गठबन्धन सरकारले गरिरहेको छ। सबैभन्दा धेरै उठ्ने गरेको प्रश्न यही हो आज।
होइन, आउँछन् यस्तो कुराहरू पनि, काहीँ राजनीतिक पूर्वाग्रह भयो कि भनेर जनस्तरबाट अथवा कतिपय प्रायोजित ढङ्गले, नियोजित ढङ्गले पनि आएका होलान्। जनस्तरबाट भन्दा पनि राजनीतिक आग्रहले यस्ता प्रश्नहरू आउँछन्। नेकपा एमाले र नेपाली कङ्ग्रेसको सरकारले कुनै पनि राजनीतिक पूर्वाग्रह लिँदैन। सुशासनको सन्दर्भमा, भ्रष्टाचारको सन्दर्भमा, व्यथितिका सन्दर्भमा कानुनले जसलाई तान्नुपर्ने हो त्यो त्यसलाई तान्छ, तानी पनि रहेको छ। कसैलाई जोगाउनु पर्ने आवश्यकता छैन।
तपाईँले अघि अध्यादेशको कुरा गर्नुभयो, मैले पनि सोध्न चाहेको त्यही, संसदको अधिवेशन चाहिँ नबोलाउने अध्यादेशको शासनप्रति चाहिँ यो गठबन्धनलाई किन यति धेरै मोह हो?
अब हाम्रो संविधानमा नै एउटा संसदको अधिवेशन र अर्को संसदको अधिवेशनको बिचमा कति समय रहन्छ भन्ने कुरा उल्लेख छ। करिब 6 महिनाको त्यो सुविधा छ र अझै पनि सरकारसँग 1.5-2 महिना त संसद आह्वान गर्ने सुविधा छ। समयको हिसाबले हामी त्यो समय कटाएका छैनौँ। तर पनि मैले सुनेअनुसार संसदको अधिवेशन अब छिटै, मेरो विचारमा आउने 7-10 दिनभित्र यो अधिवेशन आह्वान हुन्छ भन्ने मैले सुनेको छु। त्यो होस् पनि भनेर हामीले प्रधानमन्त्रीजीको ध्यान आकर्षण गरेका छौँ, किनभने संसदमा हामीसँग पर्याप्त बहुमत पनि छ, साथै बहुमत नभए पनि संसदलाई नियमित काम दिनु पनि पर्छ भनेर, एउटा लोकतान्त्रिक अभ्यासलाई सुदृढ गर्नुपर्छ भनेर नै हामीले प्रधानमन्त्रीजीलाई अब संसद बोलाउनुपर्छ है भनेर केन्द्रीय कमिटीको बैठकबाट पनि साथीहरूले कुराकानी उठाउनु भएको छ। दुई पार्टी बिचमा पनि त्यो सरसल्लाह भएको मैले सुनेको छु। अब छिटै सरकारले संसद बोलाउँछ। तर केही यति आवश्यक विषयहरू भए नि, जुन अघि मैले तपाईँलाई उल्लेख गरेँ, जस्तो अब सहकारी सम्बन्धी अध्यादेश ल्याउनै पर्ने भयो। सहकारी सम्बन्धी छानबिन समितिले संसदबाट जुन सर्वसम्मत एउटा रिपोर्ट दिएको थियो, त्यो रिपोर्टको आधारमा केही निकायहरू गठन गर्नै पर्ने, प्राधिकरण गठन गर्नै पर्ने, नियमन निकाय गठन गर्नै पर्ने, अनि सहकारी पीडितहरूको रकम फिर्ता गर्नका निम्ति केही कानुनी प्रक्रिया अवलम्बन गर्नै पर्ने आवश्यकता भएको हुनाले सहकारी सम्बन्धी अध्यादेश ल्याइएको हो। त्यो अति आवश्यक भएर नै ल्याइएको।
त्यो अध्यादेशले सहकारीको समस्या पूर्ण रूपमा सम्बोधन गर्छ भन्ने लागेको छ तपाईँहरूलाई?
पूर्ण रूपमा गरेन भने त्यसलाई हामीले संसदबाट फेरि पनि संशोधन गर्न सक्छौँ। जति गर्ला अहिले त्यसबाट अगाडि बढौँ, होइन? एउटा प्राधिकरण बनाएर जसरी राष्ट्र ब्याङ्कले ब्याङ्क र अन्य वित्तीय संस्थाहरूको अनुगमन गर्छ, नियमन गर्छ, त्यस्तै सहकारी पनि एउटा ठुलो पुँजी परिचालन गर्ने क्षेत्र भयो, तर त्यसलाई नियमन गर्ने निकाय अलिक भने जस्तो हामीले बनाएनछौँ, त्यसमा कमजोरी पनि भयो होला विगतमा, होइन? त्यसो हुँदा एउटा नियमनकारी निकाय पनि अलिक प्रभावकारी बनाउँ भन्ने सन्दर्भमा यो अध्यादेशले काम गर्छ। त्यसपछि अब साना साना बचतकर्ताहरूको लगानी फिर्ता गर्दै जाउँ भन्ने पनि यसले उद्देश्य राखेको छ। अब यसलाई चाहिँ कार्यान्वयन गर्दै जाँदाखेरि के के कमजोरी छन् हेरौँला, संसद आह्वान हुन्छ, त्यसबाट संशोधन गर्न पनि सकिन्छ। जहाँसम्म यहाँले दोस्रो अध्यादेश यो केही नेपाल ऐन संशोधनसँग सम्बन्धित भएर पनि आएको छ, त्यो मूलत सुशासन, लगानीको प्रत्याभूति र गैर आवासीय नेपालीहरूको मागलाई सम्बोधन गर्ने विषयमा केन्द्रित भएर आएको छ। अब यिनै विषयहरू संसदमा पनि लान सकिन्छ, नलाने होइन, किनभने 60 दिनभित्र त संसदमा हामीले पेश गर्नै पर्छ र 60 दिनभित्र संसदले स्वीकारेन भने त्यो स्वत निष्क्रिय हुने व्यवस्था, संवैधानिक व्यवस्था छँदैछ। संसदमा पनि हामी त्यसमा छलफल गर्छौँ नै। तर यस्ता कतिपय विषयहरू अब हाम्रो संसदको प्रक्रिया तपाईँलाई थाहा छँदैछ। म अहिले त्यो विधेयक हेर्ने एउटा कार्यदलमा पनि छु। हामीले हेर्दा 75-76 सालमा संसदमा पेश भएका विधेयक अहिले पनि समितिमा छन्। हाम्रो संसदमा काम गर्ने तौर तरिका अलिकति फटाफट छैन, छिटो छरितो छैन, त्यसलाई पनि पुनरावलोकन गर्नुपर्छ भनेर हामी संसदको नियमावली नै संशोधन गर्ने कि भन्ने ठाउँमा पनि छौँ। अब अति आवश्यक विषयहरू संसदमा लाँदाखेरि समय लिने, त्यसले चाहिँ पर्याप्त अब चाहिने बेलामा नपाइने जस्तो अवस्था भएको हुनाले त्यसलाई अहिले तत्काल कामको निम्ति अगाडि बढाउँ। यो कुनै संविधानसँग बाजिने विषय पनि छैन, कुनै कानुनसँग बाजिने विषय पनि छैन, संसदको अधिकारलाई हस्तक्षेप गरेको विषय पनि होइन। त्यस कारणले यी विषय त अर्को यसले कुनै राजनीतिक उथल पुथल गर्ने र अहिलेको व्यवस्था नै तलमाथि गर्ने पनि होइन।
तर सुधारको लागि सरकारले जे काम गर्दैछ नि त्यो काम चाहिँ गठबन्धनले आत्मविश्वासका साथ संसदबाट कानुन बनाएर गरेको भए राम्रो हुन्थ्यो भनेर अपेक्षा चाहिँ गर्न पाइन्छ नि, होइन र?
विगतमा भएन, एकदमै सही कुरा हो, एकदमै सही कुरा हो। त्यो पवित्र सुझाव हो, पवित्र चाहना हो, त्यसमा हाम्रो कुनै विमति छैन। तर अध्यादेश ल्याउन सक्ने कुरा संवैधानिक कुरा नै हो र त्यो कानुनी र संसदीय अभ्यास पनि हो त्यो। फेरि यो संसदीय अभ्यासभन्दा बाहिरको विषय पनि होइन। मुख्य कुरा त्यसको कन्टेन्ट के हो भन्ने हेर्नुपर्छ जस्तो लाग्छ अनिलजी मलाई। जस्तो कहिलेकाहीँ राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याएर पार्टीहरू नै फुटाइयो, हाम्रै पार्टी फुट्यो होइन, कन्टेन्टको हिसाबले एकदम
तपाईँहरू नै अहिले खोजिरहनु भएको छ होइन र? त्यस्तै
छैन, हामी अहिले त्यस विषयमा कुनै प्रवेशै गरेका छैनौँ। अब भोलि संसदमा कुनै त्यस्ता विषय आएछन् भने ती छलफल गरौँला। तर यो चाहिँ हाम्रो कानुनी प्रबन्धलाई थप प्रभावकारी बनाउन, जस्तो भनौँ न त्यसका कन्टेन्टहरू वान डोर ढङ्गले जाने, एकद्वारबाट कम्पनीहरू दर्ता गर्ने, खारेज गर्ने, यी सबै एकद्वारबाट गर्ने, IT company र अन्य कम्पनीहरूले विदेशमा पनि शाखा खोलेर त्यहाँ काम गर्न पाउने र त्यसको चाहिँ नि नाफा नेपालमा ल्याउन पाउने, यहाँबाट पुँजी लगाएर कम्पनी खोल्न पाउने, यी विगतमा थिएनन्। यसले केही न केही बाटो खोलेको छ। गैर आवासीय नेपालीहरूले नेपालको नागरिक सरह नै यहाँ लगानी गर्न पाउने, कम्पनी खोल्न पाउने, उनीहरूको यहाँको आवासीय यहाँको भिसाको लागि सुविधाहरू दिने लगायतका कुराहरू जुन छन् यी आवश्यक कुरा नै थिए। त्यसै गरिकन केही ब्याङ्किङ प्रणाली, केही अन्य प्रणालीहरूसँग सम्बन्धित पनि यो आएको छ, सुशासनसँग सम्बन्धित। यो कन्टेन्टको हिसाबले यो ठिक छ, प्रोसेसको हिसाबले पनि यो संवैधानिक अभ्यास नै हो। तपाईँले भनेको संसद अब छिटो बोलाइँदै थियो किन मुखैमा भन्ने कुरा विचारणीय छ। यसलाई हामीले संसदमा लगेर प्रस्तुत गर्छौँ, त्यहाँ छलफल गरेर संसदकोले अपनत्व लिने गरी नै अगाडि बढ्छौँ।
हजुर भट्टराईज्यू, तपाईँलाई हामीले केही बेर रोक्नुपर्ने बेला भएको छ, हामी ब्रेक लिन्छौँ। ब्रेकपछि हाम्रा बाँकी प्रश्न अनि श्रोताका प्रश्नहरू लिएर आउनेछौँ। तबसम्म टेलिफोन सम्पर्कमै रहिदिनु हुन म तपाईँलाई अनुरोध गर्दछु। श्रोता, अब ब्रेकको पालो। ब्रेकपछि स्वागत छ श्रोता कार्यक्रममा। आज हामी संविधान संशोधनको मुद्दामा दलहरूबीच भइरहेको बहसका साथै सरकारले ल्याएको अध्यादेश लगायत समसामयिक विषयमा सत्तारूढ नेकपा एमालेका सचिव योगेश भट्टराईसँग कुराकानी गरिरहेका छौँ। भट्टराईज्यू, ब्रेकपछि फेरि पनि स्वागत छ यहाँलाई।
हस्, धन्यवाद अनिलजी।
अब मैले तपाईँलाई श्रोताको प्रश्नतर्फ लैजान चाहेँ। धनकुटाबाट सीताराम राईले सोध्नु भएको छ, खासमा कङ्ग्रेस र एमाले गठबन्धनले संविधानमा के के संशोधन गर्न खोज्या हो भनेर सोध्नु भएको छ।
अहिले नै हामी कन्टेन्टको बारेमा सबै कुरा निष्कर्षमा पुगेका छैनौँ। अनौपचारिक छलफलहरू धेरै भएका छन्। अब त्यसकै आधारमा धारणा बनाइहाल्ने कुरा त भएन, तर निर्वाचन प्रणालीदेखि अब हाम्रा संवैधानिक व्यवस्थाहरू, संवैधानिक निकायको काम कर्तव्य अधिकारदेखि अब तीन तहको सरकारको कार्यक्षेत्रहरूको सन्दर्भमा यिनै सन्दर्भहरू जो अहिले 10 वर्षमा हामीले संविधान कार्यान्वयन गर्दा केही अनुभवहरू हासिल गरेका छौँ र केही अति आवश्यक विषय भए भनेर जनस्तरमा पनि छलफल भएका छन्। मूलत यिनै विषय हुन्, तर अब ठोस कन्टेन्ट चाहिँ हामी कार्यदल स्तरमा काम गर्छौँ। अरू दलसँग पनि सहमति बनाउनु पर्ने भएको हुनाले अहिले नै सबै एजेन्डा ओपन गरेर जाँदाखेरि सबैले आफ्नो आफ्नो फेरि अफिसियल स्ट्यान्ड बनाउँछन्। त्यसो हुँदा अलिक इन्फर्मल छलफल गर्दै अनि बल्ल फाइनल एजेन्डामा जानु पर्ला भन्ने लाग्छ।
सुनसरीबाट श्याम खतिवड़ाले सोध्नु भएको छ, साना दल र अरू दललाई निमोठेर ठुला दललाई प्रभावशाली बनाउने गरेर तपाईँहरूले संविधान संशोधन गरेर दुई दलीय व्यवस्थामा जान खोज्या त होइन भन्ने आशंकासहितको प्रश्न राख्नु भएको छ।
यो बहुदलीय व्यवस्था हो, यो दुई दलीय व्यवस्था होइन। यो भाष्य नै गलत छ। अब बहुदलीय व्यवस्थामा कति भोट ल्याउने, कति सिट ल्याउनेलाई राष्ट्रिय पार्टी मान्ने भन्ने व्यवस्था यो नेपालमा मात्रै होइन, दुनियाँका संसदीय अभ्यास भएका मुलुकहरूमा हुन्। त्यो व्यवस्थाको सन्दर्भमा चर्चा भएको हो। अब त्यसरी जाँदा दुईटा दल मात्रै कायम हुन्छन् कि, अब सके त हाम्रो दल मात्रै कायम भए हुन्थ्यो भन्ने पनि लाग्दो हो कसैलाई, होइन? हामीले सबभन्दा धेरै सिट जित्न पाए हुन्थ्यो भन्ने सबैलाई लाग्छ। त्यसो हुँदा मूलत वैचारिक बहसको हिसाबले हामीले हाम्रो पार्टी पङ्क्तिमा छलफल गरेको कुरा के हो भने वामपन्थी समाजवादी र उदारवादी प्रजातन्त्रवादी, वामपन्थी समाजवादी र उदारवादी प्रजातन्त्रवादी बिचमा नै टक्कर हो, प्रतिस्पर्धा हो। त्यसो हुनाले मूलत यो दुईटा विचारको बिचमा प्रतिस्पर्धा हुन्छ। अरू जति पनि पार्टीहरू खुल्ने हुन् कि त यिनै विचारको आधारमा खुल्छन् कि त अब वैचारिक हिसाबले कमजोर हुँदै जालान्, त्यो आफ्नो ठाउँमा छ, होइन? मूलत हामीले यसलाई एउटा सैद्धान्तिक ध्रुवीकरणको विषयसँग उठाएका हौँ। कुनै पार्टीलाई मास्ने, कुनै पार्टीलाई चाहिँ निमोट्ने उद्देश्य होइन। संवैधानिक हिसाबले जो जो पार्टी आउनुहुन्छ आउनुहुन्छ, प्रतिस्पर्धा हो।
तर तपाईँहरूको पार्टीभित्रबाटै सबैभन्दा धेरै बहस चाहिँ यो मुलुकमा दुईवटा पार्टी भए पुग्छ, दुई दलीय व्यवस्थामा जानुपर्छ भन्ने जस्तो खालका अभिव्यक्ति अलिक बढी सुनिन्छ नि, किन हो त्यो चाहिँ?
यो त हाम्रो पार्टीभित्र मात्रै होइन, आम जनतामै छ। धेरै पार्टी भए काम गर्न अल्झियो, अलिकति मुख्य मुख्य पार्टीहरू नै चुनावमा प्रतिस्पर्धा गरेर ठुलो पार्टी अथवा बहुमत ल्याउने पार्टीले सरकार चलाउने, त्यसभन्दा ठुलो पार्टी अपोजिसनमा बस्ने, यो व्यवस्था भए नियन्त्रण, सन्तुलन, चेक एन्ड ब्यालेन्स पनि राम्रो होला कि भन्ने त आम जनतामै यो बहस देख्छु मैले। एमालेसँग मात्रै यो विषय केन्द्रित छैन।
चितवनबाट अर्जुन थपलियाले सोध्नु भएको छ, अहिले सरकारको नेतृत्व चाहिँ एमाले गरिरहेको जस्तो तर एजेन्डा चाहिँ कङ्ग्रेसकोमा हिँडिरहेको जस्तो देखिन्छ, कङ्ग्रेसका नेताहरू नै त्यही भन्छन्, तपाईँहरू चाहिँ के भन्नुहुन्छ भनेर सोध्नु भएको छ।
यो साझा एजेन्डामा छौँ हामी, एमाले र कङ्ग्रेसका साझा एजेन्डामा छौँ। अब त्यसमा दलीय अपनत्व लिने मन्तव्य कसैले दिनुभएको छ भने त्यो के गलत हो र? हाम्रो एजेन्डामा एमाले छ, एमालेको एजेन्डामा कङ्ग्रेस छ भन्यो भने त झन् हाम्रो मित्रता अझै राम्रो होला नि, त्यसलाई मैले अन्यथा ठान्दिनँ।
त्यसैले भोलि उकुस मुकुस पनि ल्याउन सक्छ भन्ने आशंका पनि हुन्छ होला नि।
होइन, हुन्छ, पार्टीहरू दुईटा तिनवटा मिलिसकेपछि कहिलेकाहीँ एजेन्डामा मिल्दैन, अलिअलि टसल हुन्छ, अलिअलि द्वन्द्व हुन्छ। कङ्ग्रेस र हाम्रो बिचमा पनि यो सहकार्य र सङ्घर्षको दुइटै चरित्र हामीभित्र छ होइन। अहिले हामी सहकार्य प्रधान भएको हुनाले कङ्ग्रेससँगको द्वन्द्वका विषयलाई कम उठाउँछौँ, कङ्ग्रेसले पनि सहकार्य भएको हुनाले एमालेसँगको द्वन्द्वको विषय कम उठाउँछ। भोलि प्रतिस्पर्धामा हुँदा अलिकति प्रतिस्पर्धा प्रधान भएर जान्छ, त्यति बेला एक अर्काको बिचमा टिप्पणी गर्छौँ, विरोध गर्छौँ, नीतिहरूको आलोचना गर्छौँ। अहिले हामी त्यो चरणमा छैनौँ। अहिले एउटा समीकरणको चरण भएको हुनाले हामी एकअर्काको सहकार्यलाई सुदृढ गर्ने चरणमा छौँ। 84को निर्वाचनमा जाँदा फेरि हामी निर्वाचनमा अलग अलग भएर लड्छौँ दुईटा पार्टी। त्यति बेला हाम्रो बिचमा जमेर राजनीतिक वैचारिक बहस हुन्छ एकअर्काको बिचमा।
कुनै समय यस्तो हुन सक्दैन कङ्ग्रेस र एमाले नै चुनाव मिलेर लड्ने अवस्था चाहिँ आउँछ कि आउँदैन? नेपालको राजनीतिमा कुरिएको एउटा विषय चाहिँ त्यो पनि हो।
अहिलेसम्म अभ्यास नभएको कुरा त्यही छ होइन। कमरेड मदन भण्डारीले 48 सालमा यो प्रस्ताव राख्नुभएको थियो नेपाली कङ्ग्रेसलाई। त्यो बेला 10 वर्ष हामी मिलेर जाउँ, एउटा स्थायित्व बनाउँ र अनि प्रतिस्पर्धामा जाउँ भन्ने मदन कमरेडको चाहिँ सदाशयता थियो, त्यो अपेक्षा थियो। कङ्ग्रेसको साथीहरूले त्यसलाई अस्वीकार गर्नुभयो। मेरो विचारमा अब त्यो अत्यन्तै आपतकालीन अवस्था बाहेक प्रयोग हुने विषय होइन त्यो।
अन्तिम प्रश्नको रूपमा चाबैल काठमाडौँबाट कान्ति बुढाथोकीले सोध्नु भएको छ, वर्तमान सरकारले गिरिबन्धु टी स्टेट नक्कली भुटानी शरणार्थी प्रकरणमा चाहिँ के गर्यो भनेर सोध्नु भएको छ।
अब यी सबै विषयहरू छलफलमा छन्, सार्वजनिक छलफल बहस भइरहेको छ। म के भन्छु भने अब जति पनि चर्चामा आएका लेनदेन सम्बन्धी घटनाक्रमहरू छन्, संसदले उच्च स्तरीय छानबिन समिति बनाएर छानबिन गर्न पनि सक्छ, कुनै न्यायिक समिति बनाएर छानबिन गर्न पनि सकिन्छ। यो सबै छानबिन गर्नको निम्ति हामी तयार छौँ, नेकपा एमाले तयार छ। आवश्यकता अनुसार समिति बनाएर जान्छौँ कि आयोग बनाएर जान्छौँ कि जानको निम्ति हामी तयार छौँ। हामी यसमा पछाडि हट्नुपर्छ जस्तो लाग्दैन। आम मानिसले उठाउनु भएको छ, मिडियामा उठेको छ, यसलाई प्रश्न गर्दै जाँदा नै राम्रो हुन्छ। नेकपा एमाले तयार छ।
हजुर भट्टराईज्यू, आजका लागि निर्धारित समय सकिएको छ। आज हामीलाई समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
अनिलजीलाई धन्यवाद दिन चाहन्छु। रेडियो कान्तिपुर र रेडियो कान्तिपुरमा सुनिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई पनि धन्यवाद दिँदै भोलि माघ 1 गते माघे सङ्क्रान्तिको सबै दाजुभाइ दिदीबहिनीहरूलाई शुभकामना छ।
श्रोता, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका सचिव योगेश भट्टराई। उहाँसँग आज हामीले संविधान संशोधनको मुद्दामा दलहरूबीच भइरहेको बहस अनि सरकारले ल्याएको केही अध्यादेश लगायत समसामयिक राजनीतिक विषयमा कुराकानी गऱ्यौँ। भोलि हामी नयाँ विषयवस्तुमा सम्बन्धित अतिथिसँगको कुराकानी लिएर आउने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी प्राविधिक मित्र नवराज भण्डारी अनि म अनिल बोगटीलाई आज्ञा दिनुहोस्। नमस्ते।